कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहित सूर्यदर्शन सहकारी ठगी प्रकरणका प्रतिवादी विरुद्ध लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग खारेज गरेको छ। शुक्रबार न्यायाधीश हिमलाल बेलवासेको एकल इजलासले सरकारी पक्षले पेश गरेको अभियोग पत्र संशोधन सम्बन्धी निवेदनलाई सदर गर्दै सहकारी ठगी सम्बन्धी अभियोग भने यथावत कायम रहने आदेश दिएको हो। अदालतको आदेशसँगै अब मुद्दा मुख्य रूपमा सहकारी ठगीमा केन्द्रित हुने भएको छ भने संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर तत्कालका लागि अभियोगबाट हटेका छन्। अदालतले आदेशमा पीडित बचतकर्ताको रकम छिटो र सहज रूपमा फिर्ता गराउने विषयलाई प्राथमिकतामा राखेको उल्लेख गरेको छ। आदेशमा भनिएको छ कि जटिल प्रकृतिका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कायमै रहँदा मिलापत्र, बिगो असुली तथा बचतकर्ताले रकम फिर्ता पाउने प्रक्रिया थप लम्बिन सक्ने देखिएकाले अभियोग संशोधन आवश्यक ठहरिएको हो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीको मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको निवेदन दिएको थियो। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालले यसअघि नै रवि लामिछाने विरुद्धका सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। सोही आधारमा सरकारी वकिल कार्यालयले रवि लामिछाने सहित जिबी राई, छविलाल जोशी लगायत प्रतिवादी विरुद्धका दुई अभियोग हटाई सहकारी ठगी सम्बन्धी कसुरलाई मात्र कायम राख्न अदालतसँग माग गरेको थियो। अदालतले आदेशमा यसअघि रवि लामिछानेको हकमा भएको समान प्रकृतिको निर्णयलाई आधार मानेर अन्य प्रतिवादीको हकमा पनि समान व्यवहार लागू गर्नुपर्ने उल्लेख गरेको छ। अदालतले सरकारी पक्षको मागमा कुनै दुराशय नदेखिएको र जाहेरवाला तथा प्रतिवादीबीच सम्भावित मिलापत्र तथा बिगो फिर्ता प्रक्रियालाई सहज बनाउन अभियोग संशोधन उपयुक्त रहेको निष्कर्ष निकालेको हो। आदेशमा सहकारी ठगीका पीडित जाहेरवालाले पनि मुख्य रूपमा बचत रकम फिर्ताको माग गरेको र उनीहरूको माग अनुसार सहकारी ठगी सम्बन्धी अभियोग कायम रहने उल्लेख गरिएको छ। यो निर्णयसँगै रवि लामिछाने सहितका प्रतिवादीलाई ठूलो कानुनी राहत मिलेको मानिएको छ, किनभने संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कडा सजाय र जरिवानाको व्यवस्था रहेको छ। यद्यपि अदालतको यो आदेशले फौजदारी सजायभन्दा पीडितको रकम फिर्ता र मेलमिलापलाई प्राथमिकता दिएको कानुनी वृत्तमा चर्चा सुरु भएको छ।